Channel.
Jupiter Computer Training Center, Rajapur 1, Sonpur, Bardiya. Job oriented course, basic computer course, diploma in accounting package, diploma in graphic design, diploma in multimedia, basic computer hardware, advance hardware and networking, web page design.
हाम्रो सेवाहरू: फोटोकपी, प्रिन्टिङ, बिल भुक्तानी, all online form, plan ticket, all wallet services, e Sewa Khalti IME Pay, computer repair and save, all banking transaction connect FPS, all electronic accessories sale.
Pro Subhash Tharu, phone number 9829602017, 9818868595। Hello guys, welcome to my new vlog. के छ खबर, सन्चै हुनुहुन्छ? र आजको भिडियोमा तपाईहरूलाई फेरि स्वागत गर्न चाहन्छु। नमस्ते, मेरो नाम रोहित दहित। आजको भिडियोमा खास कारण हामी बालाबजार गुवारी स्वास्थ्य चौकी गइरहेछौँ उपचार गर्नका लागि। यतिखेर हामी नयाँ गाउँ छौँ। ल हो, फाइनली गाइस, अब हामी निस्किसक्यौँ यस्तै बाटो बाटोमा भ्लग भिडियो बनाउँदै। र यो घामले पनि हाम्रो शरीरलाई कालो भैँसी जस्तै जलाइदियो। त्यही पनि हामी आफ्नो शरीरको सुरक्षाको लागि बालाबजार स्वास्थ्य चौकी उपचार गराउन गइरहेछौँ गाइस। फाइनली देख्न सक्नुहुन्छ बाटोमा ढुङ्गै ढुङ्गै मात्रै छ र बाटोको वरिपरि हरियाली गौलर पनि छ। फाइनली गाइस, हामीलाई गाह्रो भइरहेछ ढुङ्गै ढुङ्गैमा साइकल चलाउने, त्यसैले अहिले एकछिनपछि भिडियो स्टार्ट गर्छु पिच रोडमा गएर है त। फाइनली गाइस, हामी पिच रोड पुगिसके। भाइलाई छिटो भन्दै बोलाए र गाइस बाटोमा हिँड्दा हिँड्दै म केटीहरूलाई हेरेँ तर कहीँ देखेनन्। त फाइनली देख्न सक्नुहुन्छ बाटोलाई एकदमै राम्रो छ। यो रोड कसले विकास गर्यो, जसले गर्यो एकदमै राम्रो गरेछ। त गाइस, अब यस्तै भ्लग भिडियो बनाउँदै बालाबजार पुग्ने छौँ। फाइनली अब बालाबजार पुगेपछि भिडियो स्टार्ट गर्छौँ है त। फाइनली गाइस, हामी बालाबजार आइपुगिसके। बजार त एकदमै ठुलो रहेछ। साथीहरू देख्न सक्नुहुन्छ यो क्षेत्रको सबैभन्दा ठुलो बजार हो। र साथीहरू यहाँ सामानहरू एकदमै सुपथ मूल्यमा पाइन्छन्, त्यसैले बालाबजार आउनुहोला सामान किन्ने। साथीहरू अब एकछिनपछि स्वास्थ्य चौकी पुग्दैछौँ, भिडियोलाई हेर्दै जानुहोला। ल हो, फाइनली देख्न सक्नुहुन्छ हामी बालाबजार स्वास्थ्य चौकी आइपुगिसक्यौँ। र साथीहरू हामी पर्ची काट्ने ठाउँ खोजिराखेको थियौँ। ठ्याक्कै हाम्रो अगाडि त रहेछ पर्ची काट्ने ठाउँ, तर पर्ची काट्ने डाक्टर अङ्कल थिएनन्। डाक्टर अङ्कल, डाक्टर अङ्कल भनेर बोलाए तर कोही पनि बोलेनन्। कहाँबाट एउटा डाक्टर अङ्कल नल्कबाट आइरहेको थियो। डाक्टर अङ्कल, डाक्टर अङ्कल भनेको त सुन्दैन। फेरि मैले अलि जोरसित डाक्टर अङ्कल भनेर भने, त्यसपछि बल्ल तल्ल सुनेर हजुर भन्यो। त्यसपछि मैले भने पर्ची काटिदिनु पर्यो भनेको त अब पर्ची काट्दिनँ भन्नुभयो त डाक्टर अङ्कलले। त फेरि मैले सोधेँ किन अङ्कल? फेरि डाक्टर अङ्कलले भन्नुभयो समय अफ भइसकेका छन्, त्यसैले म पर्ची काट्दिनँ भनेर भन्नुभयो। त्यसपछि फेरि म भित्रै सोचबाट सोचेँ ल अब गडबड भयो, अब कहाँ जानु होला उपचार गराउन भनेर सोचेँ। फेरि डाक्टर अङ्कलले भन्नुभयो पर्ची काट्दिनँ तर औषधि चाहिँ दिइदिउँला, के समस्या भएको छ र भनेर भने। त्यसपछि हाम्रो मनमा शान्त भयो। त्यसपछि हामी आफ्नो समस्या भन्यौँ डाक्टर अङ्कलसँग। त्यसपछि डाक्टर अङ्कलले चट्ट चट्ट औषधि दिएर पठाउनु भयो। त्यसपछि हामी घर फर्क्यौँ। त फाइनली हामी स्वास्थ्य चौकीबाट फर्के, तर घर जानुभन्दा अगाडि आफ्नो दिदी घर जाने। हाम्रो दिदी घर नयाँ गाउँ हो। दिदी घर गएर टन्नै मासु भात खाने। साइकल चलाउँदै चलाउँदै पनि भोक लागिसक्यो। फाइनली गाइस दिदी घर एकछिन पुग्दैछौँ, भिडियो हेर्दै जानुहोला है। त फाइनली गाइस देख्न सक्नुहुन्छ मेरो दिदी घर। मेरो दिदी घर त्यो त दाइ पनि गएको थियो। त्यो दाइले त पुरा रक्सी र मासु खाएर बसेको थियो। त्यसपछि दाइले भन्यो मलाई, भाइ म रक्सी खाएर झ्याप भयो, मलाई घर पुर्याइदेऊ भनेर भन्यो। तर म सक्दैन भनेर भन्यो दाइलाई। त्यसपछि ठिकै छ भन्यो दाइले। फाइनली गाइस हामी अब खाना खाने बसिसक्यो। एकछिनपछि दिदीले मासु भात दिन्छन्। त्यसपछि टन्न खाएर एकछिन आराम गरेर घर फर्कने हो। त फाइनली गाइस दिदीले हामीलाई एकदम मिठो मासु भात दियो त भाइले खुसी भयो। लौ त गाइस अब हामी खाने सुरु गर्छौँ मासु भात है त। त फाइनली गाइस अब हामी खाना खाइसक्यौँ। एकछिन आराम गर्ने, त्यसपछि घर जाने। दिदीले त मासु मस्त त्यो मिठो पकाउनु भएको थियो, एकदम टन्नै पेट भर्यो है त गाइस। ल हो फाइनली गाइस अब दिदी घरबाट फर्किसक्यौँ। भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुन्छ। हस्त बाई बाई, आजको भिडियोमा बिदा हुन चाहन्छु।